बनाउनु भने के बनाउने?
कराईमै।
तिनीहरूले त सिटी हानी मात्रै खान्छ फेरि।
सिटी हानिदेऊ न, लातकले दिएको हुन्छ नि।
आज चाहिँ घिरौँला सुनिरा सुनिरा। अनि प्याज पनि छानेको होइन, प्याज पनि छानेको अनि फर्सी पनि छानेको थियो एक डल्लो। अनि भरे अनि त्यहाँनिर काउन्टरमा लग्यो, अनि काउन्टरमा लगेर पैसा यतापट्टि राखेँ नि त मैले पैसा। अनि पैसा यसो झिक्दा त पैसा छैन भने। अनि ए मेरो त पैसा खर्च होस् नलाने तरकारी भनेर अनि आएको। यस्तो दिमाग खराब क्या, पैसा झिकेर पैसा हराएछ भने। प्याज छैन नि त हाम्रो, त्यही भएर क्या। त्यही चढ्यो भने मैले
यो
कहाँ फ्रेन्चमा खान्छ फेरि? फ्रेन्चमा फ्रेन्चमा।
के खाने अरे? के खाने अरे? के खाने हो खोइ भन्दैन त।
Everyone, good morning, welcome to my new vlog. आज चाहिँ बिहान बिहानै म चाहिँ फ्रेस भइसकेको छु, मर्निङ वाक गएर पनि आइसकेको छु। अनि त्यसपछि खाजा पनि खाइसकेको छु, बच्चाहरूलाई पनि दिइसकेँ। अनि उनीहरू चाहिँ ड्रेस लाउँदैछ, के रहेछ उनीहरू ड्रेस लाउँदैछ। अनि अब छिटछिटो रफ्तारमा उनीहरूलाई स्कुल पुऱ्याउनु पर्ने हुन्छ। अनि फेरि आएर स्कुल पुऱ्याएर आएर फेरि तरकारी खाना बनाउनु पर्ने हुन्छ लन्चको लागि, किनभने उनीहरूलाई छिट्टै लन्च पुऱ्याउनु पर्ने हुन्छ नि त फेरि। त्यही हो, मेरो त बिहानको सुरुवात यसरी नै भइरहेछ। साथीहरू, तपाईँहरूको कसरी सुरुवात भइरहेछ बिहानको है? रस छ, एकदम रस है, हतार हतारमा काम गर्नुपर्ने हुन्छ।
मामु कपाल बाँध्नु पर्दैन।
किन?
किन भयो? यो फुस्के पनि छैन, यो राम्रो देखिरहेछ। यत्तिकै कोरेर यत्तिकै कोरेर जाने।
पर्नुपर्छ।
नै पर्छ नि।
त्यहाँ पछाडि फुस्किएको देखेन।
उसले चाहिँ मेरो कपाल कोर्नु पर्दैन, मेरो फुस्केको पनि छैन, झुङलुङ्ग पनि भएको छैन भन्छ कि। छ त फोहोर भएको छ।
अर्को चाहिँ के गर्दैछ त्यहाँ फेरि?
हिजो जसरी सुतेको त्यसरी नै स्कुल जाने भन्छ कि
ल ल ल, आउँछु ल।
किन आयो?
कपाल नकोरिकन। कोर्नुपर्छ, लिएर आऊ, कहीँ लिएर आऊ त, म कोरिदिन्छु।
उयो सानो बच्चा होइन।
यो लाउने हो फेरि।
अब उसलाई कपाल कोरिदिनु पर्ने हुन्छ
वाउ,
सानो
है बच्चाहरूको।
सोध्दै टाउको।
त्यहीँभित्र होला काहीँ हो, हेर्नु त।
सानो प्यान्ट
प्यान्ट लाउनु हुँदैन, जाडो हुन्छ।
खोइ काहीँ खोइ
म्यामले गराउँछ।
काहीँ पनि चाप्पाइदिइरहेको छ कि।
साथीले
छिटो काहीँ फेरि म त कोरिदिँदैन कपाल सपाल।
स्कुलको ड्रेस लाउने आइज।
फुस्केको पनि छैन, कपाल राम्रै छ भन्छ। कपाल चाहिँ बुङसुङ्ग भएको थाहा छैन यसलाई। बहिनी चाहिँ लुगा नलाएर के गरेको छ? त्यो अर्को सानो चाहिँ लुगा लगाएको छैन, अलिक ढिला हुन्छ फेरि।
होइन, मान्दैन ड्रेस लाउनु।
यता बस न।
ड्रेस लाउने नि मान्दैन।
ड्रेस नलाएर आऊ ड्रेस लाउने भन्यो भने चाहिँ उसको पुरा लुगा छान्ने, लुगा खातल कुतुल गर्ने पो गर्छ त उसले त। बेबी चाँडो लुगा लाउनुहोस् त, अलिक ढिला हुन्छ फेरि। कपाल पनि हजुरको नि बुङसुङ्गै छ।
मामा फोन गर्ने,
बेबीको त्यहाँनिर के रातो भयो गाला हेर्नु त।
फोन गर्ने मामा फोन।
कसलाई? म म्यामलाई फोन गरिदिन्छु अब। म्याम, बेबी त स्कुल जान मानिराखेको छैन, स्कुल के अरे ड्रेस लाउन मानिराख्नु राखेको छैन है म्याम। स्कुलमा आएपछि हजुरले कराइस्यो है म्याम। म्यामले भनिदिउँ। त्यो
ल हेर्नु।
के अरे भैँसीको बच्चा नि। यता हेर त बेबी, बेबी।
भैँसीको बच्चा हो।
अँ भैँसीको बच्चा
दिदी भैँसी देखिन, भैँसी हो, भैँसी
भैँसीको बच्चा।
हिरो हिरो।
ला पानीमा टेक्यो।
लड्छ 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 क्या कुनै लड्छ।
के गर्दै हिँडेको?
अहिले लडेर अहिले हिलो परेमा लाग्यो भने।
दौड्यो भने नदौड्यो भने होइन मैले।
Pretty pretty baby. School पुऱ्याउन जाँदैछौँ हामी चाहिँ है स्कुल।
सँगै भने सँगै।
बाटोमा हिँड्दाखेरि पनि है कराको करा गर्नुपर्ने के, चल्दै चल्दै उफ्रिँदै उफ्रिँदै हिँड्छ। अनि फेरि यो बाटोमा बाइक स्कुटर हिँडिरहेको हुन्छ नि त, यिनीहरू साह्रै चकचक गरेर हिँड्ने। यो बेबीहरू काम छैन है। हामी चाहिँ यहाँ तरकारी किन्न आएको। तरकारी किनेको, अब घरतिर हिँडेको। किनिसक्यो, अब घरतिर हिँड्नुपर्ने हुन्छ। हाम्रो घर चाहिँ अब 5 मिनटमा पुग्छ। स्कुल र घर चाहिँ हाम्रो 5 मिनट्सको डिफ्रेन्ट हो है, धेरै टाढो त छैन। तैपनि गर्मी भयो भने चाहिँ झ्याउ लाग्ने के, धेरै गर्मी भयो भने त हिँड्न अल्छी लाग्छ, घामले एनर्जी सबै खाइदिन्छ नि त, त्यही भएर। घरमा आएर पनि अब तरकारी पकाउन थालिसकेको हामीले चाहिँ, नत्र फेरि नानीहरूलाई लन्च पुऱ्याउनु ढिला हुन्छ भनेर है। हामी चाहिँ यहाँ घिरौला हालेर बनाउने भनेर है, घिरौला हालेर बनाउने तरकारी चाहिँ है पप। अनि
पत्ला आउँदैछ।
चिया र पप खान आँटेको। मलाई चाहिँ चिया र पपको क्रेभिङ भइरहेछ नि त, पिरियड क्रेभिङ हुन्छ क्या मलाई चाहिँ। अनि पिरियडहरू भएको बेलामा चाहिँ म मजाले खाइदिन्छु कि, खानेकुरा बार्दिनँ, त्यही भएर म चिया र पप खाँदैछु। उता जाउँ न, उता उता उज्यालो आउँछ।
हेर तरकारी सानो गरेर।
गर्मी हाई गर्मी, गर्मी भयो, गर्मी भयो। मिठो भएछ। म चाहिँ अब गमका गम चिया र पप खाँदैछु। बाई the यो पप चाहिँ सुजी पप रहेछ, सुजी पप, मैदाको पप चाहिँ होइन है। मैदाको कुराहरू चाहिँ म अभोइड नै गर्छु। यो चाहिँ सुजी पप हो। मिठो।
तिम्रो त्यो अनुहार चाहिँ चिप्लाएर टल्केको कि के है? पुरा टल्केको छ त अनुहार त।
के हुँदैन हौ, मेरो अनुहार टल्केको छ नि त नि। जानु तरकारी चलाएर आउनु छिटो। रेडी सेडी भएर कता हो हिरो? हिरो।
मेसिन लाउनु मेसिन।
ठुलो पानी परेपछिको आकाश चाहिँ यस्तो भएको छ है। हाम्रोतिर चाहिँ ठुलो पानी परेर बल्ल रोकिरहेछ अहिले चाहिँ। आकाश पनि कालो भइरहेछ, फेरि नि पानी पर्छ होला। मेरो चाहिँ खाजा रेडी भयो, खाजा भन्नाले अब डिनर। हेलो साथीहरू, हामी चाहिँ अघि बिहानको लन्च खाइसकेपछि चाहिँ घरमै दिनभरि बस्यो। अनि घरमा एकछिन बस्दा बस्दै अनि फेरि छोरीहरू लिन जाने टाइम पनि भयो, छोरीहरू लिन गयो।
ANIMAL, BEAUTIFUL, beautiful, FLUFFLY,
अनि उनीहरूलाई खाजासाजा खुवायो, आफू पनि खाएँ। अनि ठुलो छोरी चाहिँ पढिरहेछ, सानो छोरी चाहिँ सधैँको जस्तै गरी ऊ सुतिरहेको छ है। दिनभरि कतै पनि गइनँ, केही पनि गरिनँ, त्यही भएर भिडियो बनाइनँ मैले। अनि त्यही भएर अहिले एकैचोटि चाहिँ मैले अब डिनरको भिडियो गर्दैछु है। मेरो चाहिँ अब डिनर खाने टाइम पनि भइसक्यो नि त। मेरो डिनरमा चाहिँ रहेको छ है रोटी, रोटी रहेको छ मेरो डिनरमा। अनि थोरै दाल है, थोरै दाल, थोरै दाल रहेको छ। म चाहिँ आज यति नै खाएर सुत्नुपर्ने हुन्छ। अब एकैचोटि भोलि बिहान मात्रै मेरो ब्रेकफास्ट हुन्छ है। नानीहरूलाई चाहिँ मैले खाना बनाइदिन्छु, उनीहरू चाहिँ खाना नै खाएर सुत्छ है। म चाहिँ यति बेला खाएर अनि अब एकैचोटि बिहान मात्रै। अहिले चाहिँ 6 बज्नु थालेको छ है साथीहरू। त्यही हो साथीहरू है, आज अब नयाँ नौलो के पनि छैन, यति मात्रै हो। आजको भिडियो यति मात्रै भयो। अब तपाईँहरूसँग म अब नेक्स्ट भिडियोमा भेटौँला। मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, प्लिज लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि मन परेमा मेरो भिडियोलाई प्लिज सब्सक्राइब पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। ल त साथीहरू, हामी नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, good night.